ठेकेदार कम्पनी र सडक डिभिजन कार्यालयको लापरवाहीले सम्झौता भएको 4 वर्ष बित्दा पनि धनुषाको लक्ष्मीनिया गाउँपालिका निकाल बनिगामा जोड्ने पुल निर्माण अल्पत्रमा परेको छ। 2072 असार 31 गते ढुकुचु म्याग्लुङ जेबी काठमाडौँसँग सडक डिभिजन कार्यालयले 2,77,44,000मा सम्झौता गरेको थियो। 2074 असार 31 गतेसम्म निर्माण सम्पन्न गर्ने सम्झौता भए पनि पुल अल्पत्रमा परेको छ।
पुलको कारण हेर्नु, अब हाम्रो चाहिँ मेन बाटो नै ब्लक भइसकेछ। यस्तो छ, यहाँ चाहिँ डाइभर्सन पनि बनाएको छैन। यो पुलको काम, पुल चाहिँ यस्तो अवस्थामा छ, रोड चाहिँ पानीमा भिजिरहेको देख्नुहुन्छ। यो हरेक सालको लास्टमा आएर चाहिँ त्यो जो उसको बजेट चाहिँ छुट्याउने बेला आउँछ, बजेट चाहिँ पारित गरेर गइहाल्छ। फेरि यसको सबै सामान तमान चाहिँ त्यस्तै अस्त व्यस्त अवस्थामा छ। लेबरहरूलाई भन्दा लेबरहरूले पैसा दिँदैन, हामी चाहिँ के बस्नु यहाँ, त्यस्तो चाहिँ भन्छ।
निर्माण कम्पनीले पुल निर्माण सम्पन्न गर्न नसके पनि 40% काम देखाई 36% रकम पनि लिइसकेको सडक डिभिजन कार्यालयको भनाइ छ। काम पुनः सुरु गर्न पटक पटक ताकेता गर्दा पनि सम्पर्कमा नआएको सडक डिभिजन कार्यालयले जनाएको छ।
त्यहाँ निर्माण व्यवसायीबाट ढिला सुस्ती भएको भनेर प्राविधिकहरूको रिपोर्ट आएछ र पटक पटक निर्माण व्यवसायीलाई चाहिँ सतर्क गराएको पनि बुझिएको छ। यस्तो अवस्थामा अब ढिला सुस्ती गरेको पनि महसुस भएको अवस्थामा निर्माण व्यवसायीलाई हामीले कडाभन्दा कडा कारवाही गरेर गुणस्तरहीन भएको निर्माण सामग्री चाहिँ हामी साइटबाट स्थलबाट हटाउँछौँ र फ्रेस मेटेरियलहरू ल्याएर त्यो कामलाई सञ्चालन गर्ने।
यता धनुषामा 3वटा पुल निर्माण गर्ने ठेक्का लिएको ढुकुचो म्याग्लुङ जेबीले 3वटै पुल अल्पत्र अवस्थामा राखेको छ। सडक डिभिजन कार्यालयले नै काममा असहयोग गरेको ठेकेदारको दावी छ।
यो मलाई अलि हाम्रो तर्फबाट पनि छ, अरू बढी चाहिँ अफिस सडक अफिसबाट नै हाम्रो बढी गल्ती। अब जस्तै हामी 3 महिना जब पहिले यो टाइपको काम गरेको, मिस्त्रीहरू पनि भागे होइन।
बजेट निकासा गराउने प्रत्येक वर्षको असार मसान्तमा आएर गुणस्तरहीन सामग्री प्रयोग गरी बजेट निकासा गर्ने र काम नगर्ने परिपाटी पहिलेदेखि नै रहेको स्थानीयको आरोप छ। जनता टेलिभिजनका लागि शिव अधिकारी यदुवंशी, धनुषा।